विशेष गरेर आजको सेवामा जो देश विदेशभित्र रहनुभएका, बाहिर रहनुभएका मित्रहरू नेटको अगाडि हुनुहुन्छ भने उहाँहरूलाई पनि र सम्पूर्ण मण्डलीलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मैले आज परमेश्वरको वचन विशेष गरेर हाम्रो जीवनको बारेमा र हाम्रो जीवन र परमेश्वर स्वर्गीय राज्यमा कस्तो हुनुपर्छ र कसरी जिउन पर्छ र अहिलेको यो संसारको जीवन हाम्रो यो अन्तिम र सदाको लागि जिउने जीवन परमेश्वरमा जिउने जीवन हो भनेर त्यसको बारेमा म तपाईँहरूसँग बाँड्नेछु। मलाई आशा छ तपाईँहरूको बिचमा परमेश्वरले आज नयाँ काम गर्नुहुनेछ। म यो उपदेशक 3:11 पढ्नेछु। उपदेशक 3:11। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो जीवन उहाँले अनन्तको लागि भनेर राखिदिनु भएको छ। एक बारको जुनी सदाको लागि हामी मानिसलाई परमेश्वरले एकपटक तर अनन्तको लागि बनाउनु भएको हो। परमेश्वर आफैले मानिसको हृदयमा अनन्त जीवन राख्नु भएको छ, अर्थात् अनन्त जीवनको बिउ रोपिदिनु भएको छ। जब मानिस संसारमा शरीरमा जन्मन्छ तब उहाँले तिनीहरूको हृदयमा अनन्त हालिदिनु भएको छ। जब हामीले आफ्नो पाप पश्चाताप गरी ख्रीष्ट येशू प्रभुलाई मुक्तिदाता भनी हृदयमा ग्रहण गरी विश्वास गर्छौँ भने अनि अनन्त जीवन पनि उहाँले राखिदिनुहुन्छ। मैले तपाईँहरूको लागि बुझ्नको लागि यो मोबाइलको सहारा लिन खोजेको छु। यो मोबाइल नेपालमा धन्नै पत्रिकामा आएको 93% मानिसहरूले अहिले चाहिँ मोबाइल चलाउँछन् नेपालमा भने प्राय सबैको हातमा यो मोबाइल हुने रहेछ। यो बुझ्नको लागि मैले एउटा यसको यो मोबाइल भयो अनि सिम अनि यो टावर मैले यसरी लिएको छु। हाम्रो शरीर अनि हाम्रो यो दिमाग भनौँ, हाम्रो यो दिमाग अनि पवित्र आत्मा। जब हाम्रो शरीरमा जब हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्छौँ, मुक्तिदाता भनी ग्रहण गर्छौँ विश्वास साथ, अनि त्यो जब त्यो हृदयमा हामीले विश्वास गर्छौँ त्यो चाहिँ सिम परमेश्वरले हाम्रो दिमागमा राखिदिनुहुन्छ। अनि त्यो सिममा चाहिँ उहाँको नाउँ हुन्छ। हामीले विश्वास गरेको कुरा चाहिँ ख्रीष्ट येशूको नाउँ चाहिँ त्यो सिममा हुन्छ। अनि त्यो सिम चाहिँ जसरी हामी मोबाइलको टावर यो कनेक्सन हामी सम्बन्ध सम्पर्क भन्छौँ, त्यो चाहिँ हाम्रो यो दिमागमा भनौँ यो सिम छ, येशू नाउँ भएको सिम, अनि यो चाहिँ पवित्र आत्माको यो तारद्वारा अनि सिधै परमेश्वरको घरमा यो सम्बन्ध जोडिएको हुन्छ। अनि हाम्रो सम्पर्क चाहिँ हामी यहाँदेखि परमेश्वरको अनन्तको राज्यसम्म चाहिँ हामी सम्बन्धित हुन्छौँ, सम्पर्क भएका हुन्छौँ। र अनि जस्तो एउटा हामी यसरी पनि बुझ्न सक्छौँ, हाम्रो शरीरलाई अब यो मोबाइललाई जसरी चार्ज गर्नुपर्छ, यसलाई शक्ति दिनुपर्छ अनि मात्रै यसले काम गर्छ। हाम्रो शरीर पनि हामी दैनिक भोजन लिन्छौँ, खाना खान्छौँ, यो चाहिँ हाम्रो शरीरलाई शक्ति दिए जस्तै हो। र कति कुराहरू मलाई यसो मैले प्रार्थना गर्दा यस्तो विचार पनि आयो, यो कति कुरा चाहिँ हाम्रो दिमागमा रहने रहेछ, अनि कति कुरा चाहिँ दिमागमा रहेको कुराहरू चाहिँ हामी जब शरीरमा हामी ढलिजान्छौँ, बित्छौँ, मर्छौँ भनौँ शरीर, त्यसपछि सबै कुराहरू बिर्सिजान्छ। तर सिममा जो हुन्छ ख्रीष्ट येशू नाउँ लेखिएको सिम जो हाम्रो दिमागमा यहाँ रहन्छ, त्यसले नै सिधै परमेश्वरको घर अनन्त राज्य परमेश्वर पितासँग यसको सम्पर्क भइराख्छ। र अनि हामी चाहिँ हाम्रो साक्षी दिने काम, हाम्रो सबै क्रियाकलापहरू, हाम्रा सबै जे जति हामी यो संसारमा गर्छौँ त्यसको रेकर्ड चाहिँ, त्यसको सबै गतिविधि चाहिँ परमेश्वरको घरमा सम्पर्क भएको हुन्छ। भोलि हामीले परमेश्वरले जब हाम्रो न्याय गर्नुहुन्छ, हिसाब किताब बुझाउने कुरामा हुन्छ, अनि त्यो सिमद्वारा नै सबै कुराहरू प्रष्टै थाहा हुन्छ।
त्यस कारणले जब हामी ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी हृदयमा ग्रहण गर्छौँ अनि विश्वास गर्छौँ, अनि त्यो सिम चाहिँ हाम्रो दिमागमा राखिएको हुन्छ। अनि त्यही त्यो नाउँ येशू नाउँले नै हाम्रो माथि परमेश्वर पिता अनन्त राज्यको घरसम्म सम्पर्क हुँदो रहेछ। यहाँ त्यसै कारणले हामी सबैको त्यसको आधारमा, सिमको आधारमा रेकर्ड हुन्छ, मूल्याङ्कन हुन्छ। अनि यस पृथ्वीको जीवन जब हाम्रो एउटा नाटक हो, वास्तविक मञ्चमा जानुभन्दा अगाडिको तयारी हो वा अभ्यास हो, यो पृथ्वीको जीवनभन्दा हाम्रो अनन्तको जीवन सदाको लागि जिइने जीवन हो। हामी यहाँ छोटो समय अभ्यास गरेर हामी त्यहाँ जिउँछौँ। हामी वास्तवमा जिउने चाहिँ त्यहाँ हो। त्यो त्यहाँ मैले भनेको चाहिँ परमेश्वरको राज्य। हामी यहाँ चाहिँ हामी एउटा अभ्यास मात्रै गर्ने हो, जिउने चाहिँ वास्तवमा भन्ने हो भने त्यहाँ, यहाँ होइन त्यहाँ। अनि त्यहाँको लागि हामी यहाँ संसारमा छौँ। अनि यहाँ हामी एउटा अभ्यास गर्छौँ। जस्तो एउटा नाटक देखाउनु छ भने, मञ्चमा गएर देखाउनु छ भने पहिला त्यसको तयारी हुन्छ। कस्तो लुगा लाउने, के गतिविधि गर्ने, कसरी मान्छेलाई आकर्षित गर्ने, कसरी यसको सन्देश के हो दिने, त्यो नाटकको तयारी पहिला गरिन्छ। अनि मात्रै नाटक मञ्चमा गएर नाटक देखाइन्छ। तपाईँ र म पनि यहाँ संसारमा एउटा नाटकको तयारीको रूपमा छौँ र वास्तविक हाम्रो जीवन जियाउने नाटक देखाउने ठाउँ चाहिँ परमेश्वरको घर हो। यो चाहिँ एउटा अभ्यास मात्रै हो। यो ठाउँ चाहिँ अभ्यास गरिने ठाउँ हो। कस्तो प्रकारले हामीले यहाँ अभ्यास गर्छौँ, अर्थात् यदि ओलम्पिक यो गेममा जब मानिस भाग लिन्छन् खेलाडीहरूले, त्यो सिधै उनीहरू गएर भाग लिँदैनन्। उनीहरू त्यहाँ जानुभन्दा पहिला नै धेरै अभ्यास गर्छन्, दौडको अभ्यास गर्छन् धेरै, अनि त्यसरी नै डाइट भन्छौँ हामी, सन्तुलित आहारको अभ्यास गर्छन्। सबै कुरा मिलाएपछि एक वर्ष सायद हुनसक्छ 6 महिना अभ्यास गरेपछि अनि बल्ल मानिस अनि गएर ओलम्पिकमा वास्तविक खेलमा गएर दौड्छन्। त्यसरी नै अर्को हिसाबले हामी बुझ्न सक्छौँ, यो अब स्कुलमा जानुभन्दा अगाडि नानीहरूलाई कतिजना तपाईँहरू बाबुआमा हुनुहुन्छ, सायद साना नानीको बाबुआमा पनि हुनुहुन्छ होला कतिजना। अनि त्यो भनौँ न हामी 5 वर्षभन्दा मुनिको नानीहरूलाई चाहिँ हामी पूर्व प्राथमिक विद्यालय प्री प्राइमरी भन्छौँ, त्यहाँ पठाउँछौँ। त्यहाँ नानीले कसरी स्कुलमा पढ्नुपर्छ भन्ने कुराहरू खेलको अभ्यासद्वारा, गीतको अभ्यासद्वारा, हात बसाउने कुराहरू, बोल्ने कुराहरू, सिकाउने कुराहरू सबै चाहिँ त्यो पूर्व प्राथमिक विद्यालयमा सिकाइन्छ। अनि त्यसपछि बल्ल ऊ अब 5 वर्ष पुगेपछि अनि बल्ल स्कुल पठाइन्छ। त्यसरी नै तपाईँ र म पनि यस संसारमा एउटा पूर्व प्राथमिक विद्यालयमा गए जस्तै हाम्रो जीवन यहाँनिर एउटा अनन्त राज्यको घरको लागि पूर्व तयारी हो। यसरी हामी बुझ्न सक्छौँ। अमेरिकाको भूतपूर्व राष्ट्रपति अब्राहम लिङ्कनले यसरी भनेका थिए, निश्चय नै परमेश्वरले मानिसलाई एक दिनको अस्तित्वको लागि मात्र यस संसारमा सिर्जना गर्नुभएको होइन। निश्चय नै एक दिनको लागि मात्रै यस संसारमा सिर्जना गर्नुभएको होइन। त्यसरी नै कोही पनि मानिस यस संसारमा अमर छैन। अघि हामीले उपदेश 3:11 हेऱ्यौँ। यहाँ उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरको आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। अनि त्यसरी नै जब एक दिन हाम्रो मुटुको धड्कन बन्द हुन्छ, तब हाम्रो शरीरको जीवन यस संसारमा पृथ्वीमा अन्त्य हुन्छ, खेल सकिन्छ, पूर्व अभ्यास पुरा हुन्छ, दौड सकिन्छ। शरीरले छोडेपछि संसारका सबै चिजहरू हामी छोडेर जानुपर्ने हुन्छ। अनि तपाईँ र मैले लगाएको लुगा पनि खाली हुन्छ, सुत्ने कोठा पनि खाली हुन्छ, तपाईँले खाना खाने थाल पनि तपाईँले खाना पाउनुहुन्न, त्यो पनि खाली हुन्छ, तपाईँले बस्ने गरेको ठाउँ पनि खाली हुन्छ, अनि तपाईँको बोली पनि संसारमा सुन्न पाइँदैन। तर रेकर्डको कुरा अर्कै होला, तर लाइभ भन्छौँ नि, प्रत्यक्ष शरीरमा बोलेको सुन्न पाइँदैन, किनभने यो चाहिँ हाम्रो थायी ठाउँ होइन। अब तपाईँको एक प्रकारले हेर्ने हो भने, त्यसरी जाने हो भने हाम्रो संसारको लीला के अब समाप्त भयो त? हाम्रो जीवन यहीँ सकियो त? अब शरीरको जीवन होइन। जब शरीरको मुटुको धड्कन बन्द भएपछि आफसे आफ तपाईँको यो सिमद्वारा, पवित्र आत्माको तारद्वारा सिधा अनन्तमा सर्छ, यो परमेश्वरको राज्यमा सर्छ। उहाँ जीवित हुनुहुन्छ अनि त्यहाँ उज्यालो जान्छ अनि सदाको लागि अनन्तमा त्यो जीवन रहिरहन्छ। हाम्रो शरीर यस संसारमा अस्थायी डेरा हो वा क्षणभङ्गुर क्षणिक शरीर हो। दोस्रो कोरिन्थी 2को दोस्रो कोरिन्थी 5:1मा, दोस्रो कोरिन्थी 5:1मा, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। हाम्रो घर चाहिँ अनन्तमा छ, जो हातले बनाएको होइन, जुन घर परमेश्वर आफैले बनाउनु भएको हो। अनन्तको लागि जुन घरमा फेरि डेरा सर्नु पर्दैन, सुविधा र असुविधा भन्न पनि पर्दैन, चिसो र तातो भन्न पनि पर्दैन, ठुलो कोठा र सानो कोठा भन्नु पनि पर्दैन, पानी चुहिने घामले पोल्ने भन्न पनि पर्दैन, त्यसरी नै जस्ताको छानो र खरको छानो पक्की घर भन्न पनि पर्दैन, जो स्वयं तपाईँ र मेरो निम्ति परमेश्वर बुवाले बनाइदिनु भएको घर। अर्कोतर्फ विचार गर्ने हो भने संसारको जीवनमा धेरै किसिमका छनौटका अवसर हुन सक्छन्। तपाईँ र म कुन बाटो जाने, विभिन्न पेसा व्यवसायका कुराहरू हुन सक्छन्। सायद कोही व्यापारी हुने, कोही डाक्टर बन्ने, कोही इन्जिनियर बन्ने, कोही किसान कृषकै हुने कुराहरू होलान्। तर स्वर्गमा परमेश्वरको राज्यमा जाने बेलामा त्यहाँ दुईटा कुरा मात्रै अवसर हुन्छन्, एउटा स्वर्गको राज्य, अर्को नर्क। त्यहाँ दुईटा कुरा मात्रै चोइस हुन्छ, छनौट हुन्छ, अरू हुँदैन। स्वर्गको राज्य चाहिँ निश्चय पनि यदि तपाईँ र मैले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरी हृदयमा ग्रहण गरेका छौँ भने र उहाँलाई सारा हृदयले, सारा प्राणले, सारा बलले प्रेम गरेका छौँ भने परमेश्वर पिता, परमेश्वर पवित्र आत्माद्वारा तपाईँ र मलाई स्वर्गमा अनन्त राज्यको घरमा बस्ने निमन्त्रणा र स्वागत पनि गरिएको हुन्छ। जब परमेश्वर पिताले त्यो सिम जान्छ नि, त्यो सिम हाल्न साथ नै, राख्न साथ उहाँले थाहा पाइहाल्नुहुन्छ येशू नाउँ लेखिएको सिम। अनि तपाईँ कतापट्टि जान पर्ने हो, तपाईँको स्थान कहाँनिर हो, तपाईँलाई कुन प्रकारले निमन्त्रणा गरिएको हुन्छ, त्यो सिममा नै सबै कुराहरू हुन्छ। अर्कोतर्फ विचार गर्ने हो भने यदि हामीले उहाँको प्रेम, क्षमादान, मुक्तिलाई अस्वीकार गरेका छौँ भने नर्कमा परमेश्वर बिना सदाको लागि दण्ड भोग्न पर्नेछ, जहाँ पीडा, कष्ट, वेदना, अन्धकारको भोगाइमा रहिरहनु पर्नेछ। यसकारण उहाँको जीवन, यहाँको जीवन त्यहाँको भोगाई हो। यहाँ भनेको हामी पृथ्वीको, त्यहाँ भनेको चाहिँ परमेश्वर राज्य स्वर्गको। यहाँको तयारी त्यहाँको जियाई, सबै कुरा तयार गर्नुपर्ने ठाउँ तयार गर्ने चाहिँ यहीँ नै रहेछ यस संसारमा, अनि जिउने चाहिँ हामी स्वर्गमा रहेछ। यदि हामी स्वर्गीय राज्यको हकदार छौँ भने त हाम्रो मूल्य र मान्यतामा पनि फरक हुनुपर्छ। यसकारण हामीले आफ्नो समय, मूल्य र मान्यतालाई पनि ख्याल गर्नुपर्छ। त्यसरी नै प्रभुले दिनुभएको साधन वा स्रोतको रूपमा रुपियाँ पैसालाई पनि ठिक तरिकाले प्रयोग गर्नुपर्छ। त्यसरी नै हामीले धन, सम्पत्ति, सफलता, संसारको नाम, इनाम वा स्याबासीलाई भन्दा पनि परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई उच्च प्राथमिकता दिनपर्छ। पावलले फिलिपीमा 3 अध्याय 7 र 8 यसरी भनेका छन्। फिलिपी 3:7 र 8, तर जति कुरा मेरा निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। संसारका कुराहरूलाई त फोहोर मैला, यो ठाउँमा त एक प्रकारले भन्यो भने फोहोर मैला जस्तै पावलले त्यही भन्छन्। तर ख्रीष्टको निम्ति, स्वर्गको राज्यको निम्ति त म यहाँका सबै यहाँका विलासिताका कुराहरू, यहाँका मोज मजाका कुराहरू त सबै एक प्रकारले फोहोर मैलाहरू हुन् भनेर पावलले भनेका छन्। जब हामी अनन्त जीवनको ज्योतिमा बस्छौँ तब हाम्रो मूल्य र मान्यता पनि परिवर्तन हुनुपर्छ। संसारमा जिउने मानिस जस्तो हुनु हुँदैन। जसरी पावलले ख्रीष्टलाई पाएपछि उनको मूल्य र मान्यतामा परिवर्तन भयो। कतिपय मानिसहरू मृत्युपछि के पनि भन्छन् भने जीवन सकियो, देहलीला समाप्त भयो, अब सिद्धियो भन्छन्। तर ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति जीवन फेरि नयाँ सुरु भयो, नयाँ आयो, पुरानो चाहिँ गयो। जो वास्तविक र सही त्यही नै हो, जहाँ फेरि मृत्यु मर्न पर्दैन। शरीरको मृत्यु चाहिँ रूपान्तरणको एउटा ढोका मात्र हो। त्यो ढोका भएर सबैजना हामी जानै पर्छ। मृत्युद्वारा नै हामी अनन्त जीवनमा प्रवेश पाउँछौँ, जुन चाहिँ मृत्यु प्रस्थान बिन्दु पनि भनेर भनिएको छ। वास्तवमा यहाँको जीवन त्यहाँको जियाईको लागि हो। कसैले भन्छन् यहाँको लगानी त्यहाँको इनाम। लगानी गर्ने ठाउँ चाहिँ यही संसारमा रहेछ, इनाम पाउने ठाउँ चाहिँ परमेश्वरको घरमा रहेछ, जो अनन्त राज्यको घर। यसकारण हाम्रो प्राथमिकतामा परिवर्तन हुनुपर्छ। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यस्तो पनि विचार आउन सक्छ, स्वर्गको राज्यलाई यस्तै छ त भनेर कसैले पनि भन्नु सक्दैनन्। कसैको दिमागले पनि समाजले पनि नाप्न सक्दैन र ठिम्याउन पनि सकेका छैनन्। स्वर्ग अथाह रहस्य, महानता र गहिराईलाई मानव दिमागले जाँच्न सक्दैन। तपाईहरुको लागि संसारमा भनिन्छ, कति नेटमा खोज्ने हो भने 10वटा आश्चर्य कर्म, तर पहिला योभन्दा अगाडि केही समय चाहिँ 7वटा आश्चर्य कर्म भनिएको थियो। संसारमा 7वटा आश्चर्य कर्महरू छन् जो चाहिँ मानिसले बनाएकाहरू हुन्। अहिले ती आश्चर्य कर्मलाई के भनिएको छ भने, मैले तपाईहरुलाई आश्चर्य कर्म के हुन् भन्नुपर्दाखेरिमा इन्डियाको ताजमहल, इजिप्टको पिरामिड, चाइनाको ग्रेट वाल चाइना, यो बेबिलोनको hanging garden of Babylon, Christ the Redeemer of Brazil, Statue of Liberty of New York, यो चाहिँ अङ्ग्रेजीमा नाम भएको हुनाले मैले नेपाली नाम पाइनँ। यी संसारका आश्चर्य कर्महरू मानिसले बनाएका, तर अहिले ती चिजहरू देखेर मानिस छक्कै परेका छन्। कसरी बनायो होला यो मानिसहरूले? उनीहरू मान्छेले बनाएको चिज त हामी आफै मानिसहरू आश्चर्य पर्छन्, छक्कै पर्छन् भने के परमेश्वरको महानता र गहिराईलाई यो दिमागले नाप्न र जाँच्न सक्ला? असम्भव, कहिल्यै पनि सम्भव छैन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने, यी आश्चर्य कर्ममा जो मानिस जातिले बनाएका हुन्, जुन यो 7वटा आश्चर्य कर्म मानिसले बनाएका हुन्, सिपालु मानिसहरूले, तर पनि यो कसरी बनाए भनेर आज ती अहिलेका मानिसहरू छक्क परेका छन्, चिन्न सकेका छैनन्। त्यसो हो भने हामीले लगानी गरेको ठाउँ अर्थात् अनन्त राज्यको घर स्वर्गको बारेमा परमेश्वरको वचन बाइबलले के भन्छ त, यसको बारेमा केही कुरा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 2:9, पहिलो कोरिन्थी 2:9, पहिलो कोरिन्थी 2:9 तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। प्रष्टसँग भन्नुभएको छ परमेश्वर वचनले, आँखाले नदेखेको, तपाईहरु मेरो कानले नै नसुनेको, मानिसको मनमा नसोचेको यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति स्वर्गमा तयार पार्नु भएको छ।
जे भए तापनि परमेश्वरले स्वर्गको झलक यस पृथ्वीमा दिनुभएको छ। यसबाट पनि हामी बुझ्न सक्छौँ कि उहाँले आफ्नो निम्ति स्वर्गमा घर तयार पार्नुभएको छ। एक दिन हामी यस पृथ्वीबाट रूपान्तरण भएर, हामी भन्छौँ मरेर पनि बुझाइमा शरीरमा मरेर होइन, रूपान्तरण भनेको छ, रूपको अन्तर भएर जान्छौँ। हामी मरेका हुँदैनौँ तर सरेका हुन्छौँ, मरेका होइन सरेका हुन्छौँ। त्यस अनन्त राज्यमा यहाँ बितेकाहरूलाई हामी त्यहाँ वा त्यहाँ पुनर्मिलन गर्नेछौँ, भेट्नेछौँ। हाम्रो मण्डलीबाट पनि कतिजना हामी ख्रिस्टमा सुत्नुभयो, बित्नुभयो, उहाँहरूलाई पनि हामी अनन्त राज्यमा भेट्छौँ। मलाई यसबारेमा एउटा याद आउँछ जहिले पनि, यो 1994 सालमा एकजना नेपाली भाइलाई सिङ्गापुरमा मृत्युदण्ड दिइन्छ। उनको नाम बुधमान हो। अनि उनलाई मृत्युदण्ड दिनुभन्दा 3 दिन अगाडि मैले भेट्ने मौका पाएँ सिङ्गापुरको जेलमा। अनि उनलाई मैले 3 दिनको बिचमा उहाँलाई प्रभुको बारेमा बताएँ, उहाँले ग्रहण गर्नुभयो। अनि ग्रहण गर्ने बेलामा मैले 3 चोटि भेटेँ। अन्तिमचोटिको भेटमा अनि दाई, उहाँले भन्नुभयो, दाई म अब तपाईँलाई कहिल्यै पनि देख्न पाउँदिनँ, हो मैले निश्चय पाएको छु, मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छु, म अब झुन्डेर मारिनुभन्दा अगाडि म पानीको बप्तिस्मा पनि लिन्छु, तर अब म तपाईँलाई नेपालबाट कोही पनि योभन्दा अगाडि आउनुभएको थिएन, मैले तपाईँलाई मात्रै भेटेँ, तर अब म केही समयपछि त म यो संसार त्यागिहाल्छु, म तपाईँलाई भेट्न पाउँदिनँ भनेर भन्नुभएको थियो। अनि त्यो बेलामा मैले त्यो भाइलाई भनेको थिएँ, भाइ तपाईँलाई हामी संसारमा म भेट्दिनँ होला, तर स्वर्गमा म तपाईँलाई भेट्नेछु, म त्यहाँ बोलाउनेछु, हामी त्यहाँनिर फेरि पुनर्मिलन गर्नेछौँ भनेर भन्दाखेरि त्यो भाइ एकदमै खुसीको आँसु उहाँले झार्नुभयो। त्यो चाहिँ मैले उहाँ भेटौँला भनेर बाचा गरेको छु त्यो भाइलाई। अनि यो वास्तवमा भन्ने हो भने सबै संसारको दुःखबाट पार भई अब अभाव घटी कमी सबैबाट पार पाउँछौँ हामी यो संसारको जीवनपछि। त्यहाँ जुन बादल पारीको देशमा कुनै बहाना गर्नु पर्दैन। हामी संसारमा धेरै किसिमका बहाना गर्छौँ, हामी धेरै बहाना गर्छौँ, धेरैचोटि झुट बोल्छौँ, परमेश्वरलाई रुवाउँछौँ, तर त्यहाँ बहाना गर्नु पर्दैन। हामी परमेश्वरको आम्ने सामने सदा खुसी रहनेछौँ, जहाँ हामीले जवान बुढा बालक भन्नु पर्दैन, सधैँ एकनास भएर रहन्छौँ, अपार आनन्द उपभोग गर्छौँ। अदनको बगैँचामा जस्तै जहाँ आदम र हवाले बास गरेका थिए, उनीहरूलाई परमेश्वरले आफ्नै साथमा राख्नुभएको थियो। पछिबाट आज्ञा तोडेर पतित भए त्यो अर्कै कुरा हो, तर परमेश्वरको योजना चाहिँ अदनको बगैँचामा सधैँ जवान भएर एकनासले रहिरहोस् भन्ने उहाँको योजना थियो। अनि त्यही ठाउँमा, त्यही राज्यमा हामी त्यहाँ हुनेछौँ। मत्ती 25:34, मत्ती 25:34 हेरौँ। तब राजाले आफ्ना दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताको धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। परमेश्वरले जब हामीलाई यस संसार छोड्छौँ अनि त्यहाँनिर परमेश्वर पिताले भन्नुहुनेछ, यो तिम्रो घर हो, आओ यहाँ बस, राज्य गर, मैले तिमीलाई संसारको उत्पत्तिदेखि नै मलाई विश्वास गर्नेहरूको निम्ति छानेको छु, चुनेको छु भनेर परमेश्वर बुवाले तपाईँ र मलाई भन्नुहुन्छ। अनि आओ यहाँको उपभोग गर, यी सबै तिम्रो लागि मैले बनाइदिएको, राखिदिएको भनेर परमेश्वर बुवाले तपाईँ र मलाई त्यो अनन्त राज्यको घरमा भन्नुहुनेछ। यसकारण परमेश्वरले हामीलाई पृथ्वीमा नै एउटा उद्देश्य राखेर यो जीवन दिनुभएको हो। यो जीवन यहाँ समाप्त हुँदैन, यो एउटा स्थानान्तरण, ट्रान्जिट हो। एक देशबाट अर्को देशमा गए जस्तै हाम्रो परमेश्वर सर्वव्यापी सर्वगुण सम्पन्न हुनुहुन्छ। भजन सङ्ग्रह 33:11 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 33:11, भजन सङ्ग्रह 33:11। तर परम प्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छ। उहाँको योजना धेरै फरक छ। हामीले योजना बनाउँछौँ, केही समयको लागि हुन्छ, त्यसपछि भताभुङ्ग हुन्छ या सकिन्छ। तर परमेश्वरको योजना चाहिँ सदा स्थिर रहन्छन्। उहाँको हृदयको विचार पुस्तौँसम्म रहिरहन्छ। कतिपय मानिसहरू स्वर्गको कुरा हामी जान्दैनौँ, केही पनि देखेका छैनौँ, कुनै कल्पनासम्म हामीले गरेका छैनौँ भन्छन्। सबै कुरा मृत्युले निल्छ, यसैमा सकिन्छ वा 84 जन्ममा सर्छ भन्छन् वा सम्झनामै सकिन्छ भन्छन् कतिपय मानिसहरू। ख्रीष्टलाई विश्वास नगरेका मानिसहरू वास्तवमा ख्रीष्टमा विश्वास गरी जिउनेहरूको निम्ति एउटा भविष्य छ, एउटा नयाँ जीवन छ, फेरि जन्मन र मर्न पर्दैन, फेरि जन्मन र मर्न पर्दैन। तर जोहरू 84 जन्ममा विश्वास गर्छन् उनीहरू जन्मदै मर्दै जन्मदै मर्दै 84औं पटकमा फेरि मानिस चोला लिन्छन् अनि जन्मदै मर्दै त्यही क्रम चलिरहन्छ चलिरहन्छ। वास्तवमा हेर्ने हो भने त्यो नै वास्तवमा शैतानको राज्य हो। त्यहाँ अनि जन्मदै मर्दै गर्दाखेरि स्वाभाविक रूपमा हामीलाई भनौँ मानिसलाई, कुनै पनि प्राणीलाई धेरैचोटि दुःख, कष्ट, वेदना, पीर, चिन्ता, मृत्युको बिछोड सही राख्नुपर्छ, किनभने यो स्वाभाविकै हो। अर्कोतर्फ हामी यसरी पनि विचार गर्न सक्छौँ कि हामी संसारमा जन्म लिनको लागि आमाको गर्भमा जो 9 महिना हामी बस्छौँ त्यो चाहिँ हाम्रो संसारमा आउनको लागि तयारीको समय रहेछ। 9 महिना एउटा तयारी, आमाको गर्भमा 9 महिना बस्नु चाहिँ संसारमा आउनको तयारी। तयारी त यति समय लाग्दो रहेछ संसारमा आउनको लागि भने यो संसारमा रहेको जीवन जो हाम्रो छ त्यो चाहिँ स्वर्ग अनन्त राज्यको घरमा जानको लागि तयारी हो। अब हामी यहाँ जाउँ, 9 महिनाको समय त हाम्रो सिद्धिसक्यो। अब हाम्रो एउटा समय छ, जति हामी यो संसारमा जिउँछौँ, बाँच्छौँ शरीरमा, सायद 70, 80, 90, 100 वर्ष होला। अनि यो चाहिँ हाम्रो अनन्त राज्यको घरमा जानको लागि तयारी समय हो। यो समय चाहिँ हामीले बडो एकपटक पाएका छौँ, सदाको लागि पाएका छौँ। यसलाई चाहिँ हामीले होसियारी साथ, बडो तयारी साथ जान पर्ने रहेछ। फेरि हामीले यस्तो मौका पाउँदैनौँ। मृत्यु चाहिँ यहाँ हेर्ने हो भने मृत्यु त एउटा रूपान्तरणको ढोका मात्र हो, जुन ढोका अनन्तमा, ढोकाबाट हामी अनन्तमा प्रवेश गर्छौँ। मृत्यु हाम्रो अर्थात् अर्को शब्दमा भन्ने हो भने अन्तिम समय हो, अन्तिम घडी हो। यो एउटा तपाईँको जन्मदिन अनन्तमा प्रवेश गर्नका लागि पनि हो। हामी कसैले भन्छौँ मरे, होइन, हामी मरेको सरेको, अर्थात् हाम्रो नयाँ जन्म भएको पनि हो यो। जब शरीर सकिन्छ अनि अनन्तमा जानको लागि नयाँ जन्म भयो त्यो, अनि नयाँ जन्मद्वारा हामी पुरा त्यो ठाउँमा हामी जान्छौँ, शरीरलाई छोडेर जान्छौँ। हामी मरेका होइनौँ, सरेका, अनन्तमा नयाँ जन्म पाएका। जस्तै एउटा झुसिल किरा हामी भन्छौँ, झुसिल किरा एउटा एक ठाउँमा बस्छ, पातमा, रुखको पातमा, त्यही पात खाएर बस्छ बस्छ, त्यहीँ खान्छ। अनि त्यसपछि एउटा त्यो झुसिल किरा केही समयपछि पुतलीमा त्यो रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, अनि पुतली भए संसार सबैतिर ऊ चार्छ। त्यसरी नै हामी हाम्रो शरीर एउटा झुसिल किरा जस्तै, अनि त्यसपछिबाट हामी पवित्र आत्माको अनन्त राज्यमा पुतली जस्तै भएर हामी त्यहाँनिर जान्छौँ। जस्तो अघि मैले मोबाइलको कुरा गरेँ, मोबाइललाई हामी जब अमेरिकाबाट फोन आयो भने हामी तुरुन्तै यहाँ घन्टी बजिहाल्छ, हामी फोन उठाउँछौँ। उसलाई डिस्टेन्स भन्छौँ नि हामी, यो टाढा नजिक, त्यो मोबाइलको लागि हुँदैन। त्यसरी नै तपाईँ र म पनि अनन्त घरमा जानको लागि हामी यो शरीर लिएर जान सक्दैनौँ, तर हाम्रो जुन सिमको त्यो पवित्र आत्माको तारद्वारा हामी सिधै परमेश्वरको राज्यमा तुरुन्तै नै प्रवेश भइहाल्छ, त्यस्तो रहेछ। अनि यसरी हामी यो पनि विचार गर्न सक्छौँ, जसरी अघि मैले भने झुसिल किराबाट पुतलीमा प्रवेश गरे जस्तै, जुन अनन्त राज्यको घर हामी बाइबलमा परमेश्वरको वचन प्रकाश 22:1-15 पनि हेर्नेछौँ। अनन्त राज्यको घर कस्तो हो यसको बारेमा केही हामी विवेचना गर्नेछौँ। परमेश्वरको वचन बाइबलले के भन्नुभएको छ यसको बारेमा?
22:1-5। प्रकाश 22:1-5। तब तिनले मलाई स्फटिक भने रहेछ, यो चाहिँ मोती जस्तै हो, मोती रहेछ, मोती जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। स्वर्गको बयान गरिएको छ यहाँनिर, परमेश्वरको अनन्त राज्यको घर त्यहाँनिर। त्यसरी नै अर्को खण्ड पनि हामी हेर्न सक्छौँ, प्रकाश 5:11-13। प्रकाश 5:11-13। मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूको वरिपरि धेरै स्वर्गदूतको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँको थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएको थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। यहाँनिर स्वर्गदूतहरूले परमधाममा अनन्त राज्यको घरमा महिमा गाइरहेको। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग उहाँको पुत्रद्वारा स्थापित भएको छ भने किन शरीरको मृत्युदेखि डराउने? डराउन पर्दैन। हामी त अनन्तमा प्रवेश गरेको, सरेको, नयाँ जन्म पाएको। हिब्रू 13:14, हिब्रू 13:14 पनि हामी हेर्नेछौँ। हिब्रू 13:14, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यो जो तपाईँ र मेरो शरीरले बास गरेको सहर, हामी भन्नुपर्दा काठमाडौँ सहर भन्छौँ, यो चाहिँ हाम्रो रहिरहने सहर होइन। अब हाम्रो अर्को सहर जो परमेश्वरले बनाइदिनु भएको, जो अनन्त राज्यको घर, जहाँ अनन्तमा हामी रहिरहन्छौँ, त्यो हो हाम्रो वास्तविक घर चाहिँ। यहाँ त अघि नै हामीले भने जस्तै यो त पूर्व तयारी मात्रै हो। हामी वास्तवमा जिउने चाहिँ त्यो सहरमा हो जुन सहर स्वयं परमेश्वरले बनाउनु भएको, परमेश्वर बुवाले तपाईँ र मलाई तयार गर्नुभएको घरमा चाहिँ हामी सधैँ जिउने घर त्यही हो। त्यसरी नै हामी यूहन्ना 1 पहिलो यूहन्ना 2:17, पहिलो यूहन्ना 2:17 यसरी भनिएको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो संसार बितेर जान्छ, यहाँको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जो उहाँमा विश्वास गर्नेहरू, परमेश्वरको इच्छा पुरा गर्ने ठाउँ चाहिँ यहीँ हो। हामीले माथि गएर परमेश्वरको इच्छा पुरा गर्न सक्दैनौँ। हामी जो अहिले शरीरमा जिरहेका छौँ, जो संसारमा जिरहेका छौँ, इच्छा पुरा गर्ने ठाउँ चाहिँ यही हो। यहाँको क्षणिक जियाइले हामी त्यहाँ अनन्त राज्यमा जिउँछौँ। यसकारण हामी उहाँलाई मनपर्ने जीवन बिताउन सकौँ र उहाँको आज्ञा पालन हामी गरौँ र एक बारको जिउनी अन्तिम चान्स भन्छौँ हामी, अन्तिम पटक परमेश्वरले तपाईँ र मलाई मानिसको जीवन यो संसारमा दिनुभएको छ, यसको सदुपयोग गरौँ, जसबाट यहाँको लगानी गरेर हामी त्यहाँ इनाम बटुलौँ। यहाँको बसाइ र हाम्रो चालचलनले हामी त्यहाँ जिउँ। हाम्रो जिउने ठाउँ, हाम्रो गन्तव्य, हाम्रो अन्तिम लक्ष्य चाहिँ अनन्त राज्यको घर हो, जहाँ हामी जान्छौँ। जुन हाम्रो फल राखिदिनु भएको छ परमेश्वर पिताले, जो इनाम राखिदिनु भएको छ परमेश्वर पिताले, इनाम चाहिँ हामीले त्यहाँ लिन्छौँ। त्यस कारणले हामी त्यहाँको लागि यहाँ जिउँछौँ अनि यहाँको जियाइले हामी त्यहाँ जिउँछौँ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यदि त्यसो हो भनेदेखि, हाम्रो लक्ष्य त्यो हो भने हामीले के एउटा विचार गर्नुपर्छ भने, अनन्त राज्यको घरमा जहाँ मृत्युले अत्याउने छैन, कष्ट भोग्न पर्ने छैन, ख्रिस्टमा जिउनेहरूको लागि यो नै अन्तिम एक पटक मात्र हो रे, अन्तिम एक पटक। किनभने ख्रिस्टमा आशा नहुनेहरू चाहिँ 84मा विश्वास गर्छन्, मर्दै जन्मदै मर्दै जन्मदै तडपिँदै दुःख पाउँदै एवं रीतले 84 हुँदै हुँदै उनीहरूको चक्र जान्छ। तर हामीलाई चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई चाहिँ एक फेर शरीरको मृत्यु, शरीरको अन्त्यपछि कहिल्यै पनि हामीलाई जन्मन र मर्न पर्दैन। हामी अनन्त अनन्तसम्म त्यहाँ रहिरहन्छौँ। यदि त्यो हो भनेदेखि हामीले एउटा गम्भीर रूपमा सोच्ने कुराहरू आएको छ। म तपाईँहरूलाई बिन्ती गर्छु, हामी सबैजना खडा हुनेछौँ। त्यसपछि हामी हाम्रो परमेश्वर पितालाई हामी असल तपाईँ र मेरो निम्ति हामी सबैले आँखा चिम्म गरौँ, मनमा सोचौँ, ख्रिस्टलाई मन नपर्ने कुराहरू तपाईँको हृदयमा छन् भने आज अहिले नै सोच्नुहोस्, प्रार्थना गर्नुहोस् मनमा। यदि ख्रिस्टलाई मन नपर्ने कुरा के छ एउटा कुरो सोच्नुहोस्, तपाईँलाई थाहा छ, सायद मलाई भन्नु पर्दैन, परमेश्वर बुवालाई थाहा छ। तपाईँले मन नपर्ने कुराहरू त्यो छ भने त्यो कुरो सोच्नुहोस्, त्यसलाई त्याग्ने शक्ति परमेश्वरसँग माग्नुहोस्। र अर्को पक्ष उहाँलाई मनपर्ने के छ त्यो सुरुवात गर्न अहिले नै तपाईँले सोच्नुहोस् र मनमा अठोट गर्नुहोस्। ख्रिस्टको निम्ति मन नपर्ने कुरा त्याग्न सकौँ र उहाँलाई मनपर्ने कुरा चाहिँ लिन सकौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरो हो आजको यो वचनको सन्देश। हामीले यो ल्याउँ। साँच्चै नै कति कुराहरू हामीले मन नपर्ने कुराहरू उहाँलाई गरेको कारणले चिडाएका छौँ। हाम्रो बुवासँग राम्रो सम्पर्क नभएको अवस्था नै हुनसक्छ। यदि हाम्रो इनाम पनि कतिपय अवस्थामा गुमाएको अवस्था पनि हुनसक्छ। त्यस कारणले यदि हामी अहिले मौका छ, यो अन्तिम समय हो हाम्रो, यो हामी उहाँलाई मन नपर्ने कुराहरू त्यागौँ र उहाँलाई मनपर्ने एउटा कुरो के छ त्यो कुरो आजदेखि नै सुरु गर्न हाम्रो हृदयमा हामी अठोट गरौँ। साँच्चै नै तपाईँको जीवनलाई अझै इनाम बटुल्ने जीवन, यहाँ होइन त्यहाँ जिउने जीवन, परमेश्वरलाई मनपर्ने जीवन जिउन सकौँ। फेरि यो मौका हामी कहिल्यै पनि पाउँदैनौँ। यो मौका हामी नगुमाउँ, नगुमाउँ। एकदमै प्रार्थना गर्नुहोस् मनमा नै। सायद हुनसक्छ तपाईँले आवाज पनि निकाल्न सक्नुहुन्छ स्वतन्त्र भएर। र अब म बाँकी समय हाम्रो आदरणीय पास्टर गुरुबा सामुएल कार्थकलाई दिन चाहन्छु।
परमेश्वर पिताले तपाईँ र मेरो लागि ख्रिस्ट येशूमा सबै कुरो दिइसक्नु भएको छ। यो पृथ्वीमा, यो समय, यो संसारमा रहेको समयमा मात्र होइन, तर तपाईँ र मेरो लागि अनन्तसम्मको लागि सबै कुरो दिइसक्नु भएको छ। अनि अब हामीहरू कुनै कुरो पाउनलाई जिउने मानिसहरू होइनौँ, तर परमेश्वरबाट, परमेश्वर पिताले ख्रिस्ट येशूमा हामीलाई दिनुभएको सबै कुरोबाट ती कुरोलाई जीवनमा लिएर परमेश्वरलाई धन्यवाद दिँदै जिउने मानिसहरू हौँ। अनि अहिले हामीले विचार गर्न लागेका छौँ, हामीको जीवन असल हुनपर्छ। हामीले कतिवटा कुरोलाई त्याग्नुपर्छ, कुनै कुरो पाउनलाई होइन, तर परमेश्वरसँग हाम्रो नाताको कारण हामीले आफैलाई प्रभुमा समर्पण गर्नलाई, त्यहाँ त्यो जीवन जिउनलाई यस पृथ्वीमा हामीले कतिवटा कुरो त्याग्न पर्छ। अनि प्रभु गरून्, प्रभुले हामीलाई अनुग्रह। आउनुहोस् हामी सबैजना मुख खोलेर नै प्रभुले दिनुभएको त्यो जीवनको लागि प्रभुलाई धन्यवाद दिउँ। आउनुहोस् हामी पहिला हालेलुया, हालेलुया, हालेलुया। ओ रहामामा कश्य बारा मारा ला बारा लामा राखा मोरो रोहोरो लका यन्दे का सिकिया ला बारा लामा रोशन्दो रो लोहोलो लामा मारा लका यारा ला बारा ला बारा लामा रिखा बारा ला मारा लामा शन्दे रा ला हन्दरो लको योरो लोहोरो ला बारा लामा। ख्रिस्ट येशूमा तपाईँ र मैले अनुभव गरेका सबै आशिषहरूको लागि प्रभुलाई धन्यवाद भनौँ। रियामोरी अन्धे का साखा योरो लोहोलो लमा रिखा शन्दोरो लोहोलो लमा रा लामा रिखा मोरी अन्धे रिया रा ला बारा लामा ओ रोहोरो लमा रा लामा रा लामा रा लामा शिवरा लामा रा लामा रा लामा रा लामा रोको योरो लोहोरो लमा रा लान्दा रिया रा लामा रा लामा शेदरा लामा रा लामा रा लामा रा लान्दा रिया रा लामा। हालेलुया, हालेलुया। धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज ख्रिस्ट येशूलाई हामीले हाम्रो जीवनमा पाएको कारण आज प्रभु संसारका मानिसहरूभन्दा हाम्रो जीवन बेग्लै छ, हाम्रो सोचाइ बेग्लै छ, हाम्रो जिउने तरिका पनि बेग्लै छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अरू मानिसहरू केही पाउनलाई जिउँछन् भनेदेखि हामी केही कुरो पाएको कारण हामी जिउँछौँ। आज संसारका मानिसहरू मुक्ति पाउनलाई उनीहरू धर्म कर्म गरेर उनीहरू जिराखेका छन् भनेदेखि आज हामीले मुक्ति पाएको कारण धार्मिकता पुरा गर्नलाई हामी जिउने तपाईँले हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि साँच्चै नै त्यो धार्मिकता पुरा गर्नको लागि हामीले त्याग्न पर्ने कुराहरू त्याग्नलाई, अनि प्रभु हामीले हाम्रो जीवनमा नयाँ तौरले तपाईँलाई मनपर्ने कुराहरू लिनलाई, आनी बानीहरू लिनलाई तपाईँले अनुग्रह गर्नुहोस्। हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। माग्छु बिन्ती मुक्तिदाता येशू ख्रिस्टको नाउँमा, आमेन। हामीले अघि